दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। विरोधको शैली परिवर्तन गराउने सभामुखको प्रयास, तर विपक्षीलाई मनाउन सकेनन्। एमालेको प्रश्न, बालेन सरकार के चीन नीति विरुद्ध हो? नेप्से झन्डै 20 अङ्कले गिरावट, फेरि 2600 नजिक आइपुग्यो बजार। एमालेको नेतृत्व परिवर्तन हुनुपर्ने पक्षमा 78.6% मत, सर्वेक्षण नजिक। सभामुखको भूमिकामाथि नेकपाले उठायो प्रश्न, सरकारले एकै दिन गर्यो 17 अर्ब बढीको भुक्तानी। राहदानी विभाग अगाडि एक पुरुषले गरे आत्मदाहको प्रयास। प्रधानमन्त्रीले भेटे निर्माण व्यवसायीहरूलाई, के भयो त कुराकानी? ढल्के बर हेटौडा 400 केभी प्रसारण लाइनको 12 वर्षे अवरोध हट्यो। बजेट अभावका कारण बीच पनि कृषि आधुनिकीकरण भौतिक प्रगति 70%, किसानको लागत 35% घट्यो। स्वास्थ्य मन्त्री निशा मेहताको अपेक्षा, नर्वेको सहयोगमा स्वास्थ्य पूर्वाधार र नसर्ने रोग नियन्त्रणमा मोड लियो। मेची राजमार्गको माईखोला कडक भाँसिँदा यातायात पूर्ण रूपमा ठप्प। यातायात कार्यालयबाट रोक्का हुने भयो जरिवाना नतिर्ने 2,61,000 चालकको सेवा। एमाले पनि छाड्यो संविधान संशोधनको कार्यदल। संसदमा सीमा विवाद र प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर विपक्षीहरूको नाराबाजी, सरकारसँग माफी माग्यो। बाल मन्दिर ठगी प्रकरण पूर्व सदस्यहरू सचिव सहित 3 जनालाई बीसीआईबीको फन्दामा, अब मुद्दा चल्न सक्ने सम्भावना। प्रस्तावित निर्वाचित आयोग विरुद्ध पनि फेरि पर्यो आह्वान। के भइरहेको छ त उजुरी माथि उजुरी? सुशासन, प्रशासनिक सुधार र भ्रष्टाचार नियन्त्रणमा उल्लेखनीय सफलता। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। एमाले नेतृत्व परिवर्तन हुनुपर्ने पक्षमा 87.6% मत सर्वेक्षण भएको खुलासा। नेकपा एमाले निकट युवाहरूले पार्टी रूपान्तरण र पुनर्संरचनाका लागि गरेको पुनर्जागरण अभियान 2082 अन्तर्गतको मत सर्वेक्षण नजिक सार्वजनिक भएको छ। असार 12 गते सुरु भएको अभियान अन्तर्गतको मत सर्वेक्षण असार 22 गतेसम्म सञ्चालन गरिएको अभियानकर्ताहरूले बताएका छन्। मत सर्वेक्षणका लागि खुला रूपमा गुगल मार्फत पनि विभिन्न 18वटा प्रश्न सोधिएको थियो। उक्त फर्म मार्फत स्वदेश तथा विदेशमा रहेका नेकपा एमालेका सांगठनिक सदस्य, समर्थन, शुभेच्छुक तथा स्वतन्त्र नागरिकहरूको सुझाव आएका छन्। देशभर सहित र देशभरका सबै र विदेशमा रहेका 14 राष्ट्रमा रहेका नेपाली नागरिकहरूले पनि सहभागिता जनाएको अभियानकर्ता गजेन्द्र थपलियाले जानकारी दिएका छन्। उनका अनुसार मत सर्वेक्षण रिपोर्ट बिहिबार एमाले महासचिव तथा एमाले पुनर्गठन कार्यदलका सदस्य सचिव शङ्कर पोखरेललाई जानकारी दिएको हो। अभियानको मुख्य उद्देश्य पार्टीको भावी दिशा, नेतृत्व हस्तान्तरण, संगठनात्मक पुनर्संरचना, पुस्तान्तरण र आन्तरिक लोकतान्त्रिकरणका विषयमा कार्यकर्ता तथा शुभेच्छकहरूको प्रत्यक्ष धारणा सङ्कलन गर्नु रहेको बताएका छन्। मत सर्वेक्षण प्रक्रियामा सबैभन्दा धेरै 40देखि 60 वर्ष उमेर समूहका 43.7% मानिसहरू सहभागी भएका थिए। त्यस्तै 60 वर्ष माथिका 37.1%, 18 वर्षदेखि 30 वर्षसम्म उमेर समूहका 13.7% सहभागी भएको सार्वजनिकमा उल्लेख गरिएको छ। मत सर्वेक्षणमा नेकपा एमाले हालैको अवस्थामा अघि बढ्न सक्छ भनेर सोधिएको प्रश्नको रूपान्तरणको पक्षमा 91.4% मत हालेका छन्। त्यस्तै विधान पार्टी नेतृत्व व्यवहार तथा आचरण सुध्रिनु पर्ने भनेर मत हाल्नेमा 95.4 रहेका छन्। त्यसैगरी विद्यमान पार्टी नेतृत्वको कार्यशैली सुध्रिनुपर्छ भन्ने मत हाल्नेमा झन्डै 95% अर्थात् 94.9%ले मत हालेका छन्। विधान पार्टी नीति बदल्नुपर्छ भन्नेमा 87.5%ले मत हालेका छन् भने हालकै नीति ठिक छ भन्नेमा 10.5%ले मत हालेका छन्। त्यस्तै पार्टी नेतृत्व परिवर्तनको पक्षमा 87.6 प्रतिशतले मत हाल्दा हालकै नेतृत्व ठिक भन्नेमा 10.5% रहेका छन्। पार्टी विधान संगठनात्मक संरचना परिवर्तन गर्नुपर्ने पक्षमा 91.4%ले मतदान गर्दा पार्टी नेतृत्व चयन प्रक्रियामा सबै सांगठनिक सदस्यहरूको मत लिने व्यवस्था गर्नुपर्ने पक्षमा 82.9%ले मत दिएका छन्। त्यस्तै पार्टी वा संसदीय निर्वाचनमा एकै पदमा बढीमा दुई पटक मात्र जिम्मेवारी लिन पाउने व्यवस्था आवश्यक छ भन्ने प्रश्नमा पनि 82.8%ले आवश्यकता छ भन्नेमा मत हालेका छन्। त्यसैगरी नेकपा एमालेको पुनर्संरचनाको विकास कोष विशेष महाधिवेशन मार्फत निकाल्नुपर्छ भन्नेमा 47.7%ले मत जाहेर गरेका छन् भने ओलीको महाधिवेशनको पक्षमा 25% र केन्द्रीय कमिटिको पक्षमा 24.4%ले दिएका छन्। त्यसैगरी विधान व्यवस्था नेकपा एमालेको नेतृत्व हस्तान्तरण कुन तहमा नेतालाई गर्दा उपयुक्त होला भन्ने प्रश्नमा केन्द्रीय कमिटीबाट भन्नेमा 50.2% पदाधिकारी रहेका छन् भने अब जसरी पनि केपी शर्मा ओलीलाई नेतृत्वबाट अगाडि बढाउनु हुँदैन, केपी शर्मा ओलीलाई नेतृत्वबाट पछि नै ल्याउनु पर्दछ, किनभने केपी शर्मा ओली रहेसम्म देशको कुनै पनि हालतमा विकास हुन सक्दैन, नेकपा एमाले खरानी भएर जान्छ भन्ने पक्षमा 91.2%ले मत हालेका छन् भने अब स्वतः केपी शर्मा ओली नेकपा एमालेको अध्यक्षबाट बहिर्गमन हुन सक्ने संकेत देखिएको छ। कृपया तपाईलाई यस विषयमा केही भन्नु छ भने तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचारतर्फ। विरोधको शैली परिवर्तन गराउने सभामुखको प्रयास, तर विपक्षीहरूलाई मनाउन सकेनन्। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा निरन्तर भइरहेको विपक्षी दलहरूको विरोधको शैली परिवर्तन गराउन प्रयास गरे पनि सफल हुन सकेका छैनन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सीमा विवादबारे दिएको अभिव्यक्तिको विरोध विपक्षी दलहरूले 40 दिनदेखि प्रतिनिधि सभा बैठक सुरु हुन साथ बोल्दै आएका छन्। बिहिबारको बैठकमा सभामुख अर्यालले सबै विपक्षी दलहरूले पालैपालो बोल्नुको सट्टा विपक्षीको तर्फबाट एकजनाले मात्र धारणा राखेर बैठक अघि बढाउन आग्रह गरेका थिए। निरन्तर एउटै विषयमा सबै विपक्षी दलहरू सांसदहरूले विरोध गर्दै आउनु भएको छ। विपक्षी दलहरूको तर्फबाट एकजनाले कुरा राख्ने र सभालाई अगाडि बढाउने गरौँ सभामुख अर्यालको भनाइ थियो। उक्त विरोधको क्रममा उठाइएको विषयमै केन्द्रित हुन पनि आग्रह गरेका थिए। मैले माननीय सदस्यहरूलाई आग्रह गरे बमोजिम नै विरोध गर्ने क्रममा त्यही विषयमा मात्र बोल्नुहोस्, त्यहाँबाट बाहिर नजानुहोस् भनेर सभामुखले भनिरहनु भएको व्यवस्था आउनुपर्छ, राम्रो होइन। उनले भने जुन विषयवस्तुको लागि विरोध सुरु गरिएको हो त्यही भित्र बसेर आफ्ना भनाइ राख्दा त्यसको औचित्य पुष्टि हुन सक्छ। सभामुखले त्यस अनुसार विपक्षी दलको तर्फबाट नेपाली कांग्रेसकी सांसद हरिना देवी कामीलाई बोल्न समय दिए। कामीले धारणा राखिसकेपछि पनि विपक्षी दलहरू एकजनाले मात्रै बोल्ने प्रस्ताव सहमत भएनन्। उनी बोलिसकेपछि अन्य विपक्षी दलहरू पनि आफ्नो ठाउँबाट उठेर बोल्न माग गर्न थाले। त्यसपछि सभामुख अर्यालले पुनः आग्रह गर्दै भने, सबै माननीय सदस्यहरूलाई विपक्षी बेन्चतर्फ मेरो अनुरोध छ, फेरि पनि एकजना माननीय सदस्यले यहाँहरू सबैलाई प्रतिनिधित्व गर्दै बोलिसक्नु भएको हुनाले हामी दैनिकी कार्यसूचीमा प्रवेश गरौँ। तर विपक्षी दलहरूले सभामुखको आग्रह मानेनन्। प्रधानमन्त्री बालेन्द्र शाहले गत जेठ 17 गते प्रतिनिधि सभामा सांसदको प्रश्नको जवाब दिने क्रममा भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर विरोध गर्दै आइरहेका छन्। विपक्षी दलहरूले प्रधानमन्त्री आफ्नो अभिव्यक्तिको तथ्य प्रस्तुत गर्नुपर्ने, अन्यथा प्रतिनिधि सभाको रोस्टमबाट उक्त भनाइ फिर्ता लिएर माफी माग्नुपर्ने माग राख्दै आएका छन्। विरोध लामो समयदेखि एउटै विषयमा केन्द्रित रहेको उल्लेख गर्दै सभामुख अर्यालले अल्टिमेटम पनि आग्रह गरेका थिए। सबैजनाले कुरा सुन्दा विषयवस्तु एउटै नै हुन्छ, त्यसकारण सबै सभालाई मर्यादित बनाउन र समयको ख्याल गर्न विपक्षी बेन्चको तर्फबाट एकजनाले बोलेर आजको बैठक अगाडि बढाउन सहयोग गर्न अनुरोध गर्न चाहन्छु उनले भनेका थिए। तर विपक्षी दल सहमत नभएपछि सभामुखले क्रमशः एमालेकी सदुषा बराल, नेपाली कम्युनिस्ट पार्टीकी भीम कुमारी बुढा र श्रम संस्कृति पार्टीका पूर्णबहादुर लिम्बू र राष्ट्रिय प्रजातन्त्र पार्टीकी खुशबु अलीलाई बोल्न उनले समय दिएका थिए र उनले विपक्षीहरूको कुरा सुन्न बाध्य भएका थिए। उनले बाध्य भएका थिए, तर पनि उनले जसरी पेलेर लान खोजेका थिए, सभामुख भएर सबैलाई बराबर मानेर सबैलाई एउटै बेन्च देख्नु पर्ने हो, एउटै दृष्टिकोणले देख्नु पर्ने हो, सबैलाई एउटै ठान्नु पर्ने हो, पक्ष विपक्ष भन्दा पनि त्यहाँ उपस्थित सबै सांसदहरूलाई एउटै दृष्टिकोणले देख्नु पर्ने हो। तर सभामुख डिपी अर्यालले अलग अलग अर्थात् छुट्याएर देखेको जस्तो भन्दै गरेपछि विपक्षीहरूले विरोधमाथि विरोध गरेका हुन् भने सभामुखले पनि नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र नेपाली कांग्रेसलाई हेप्न खोजेको भन्दै विरोध सभा गरेका हुन् भने त्यसरी नै संसदीय सभाको त्यस दिनको बैठक अर्थात् आजको बैठक स्थगित भएको जानकारी गराएका थिए। अब लागौँ दर्शक महानुभावहरू अर्को महत्त्वपूर्ण समाचारतर्फ। सरकारले एकै दिन गर्यो 17 अर्ब बढी भुक्तानी।
चालु आर्थिक वर्षको अन्तिम साता प्रवेश गर्दै लाग्दा नेपाल सरकारले भुक्तानी भत्ते बढाएको छ। बुधबार एकै दिन 17 अर्ब 9 करोड रुपियाँ बराबर भुक्तानी गरेको महालेखा नियन्त्रणको कार्यालयले तथ्याङ्कबाट देखाएको छ। कानुन अनुसार आज सरकारले गर्ने भुक्तानीको चेक काटिसक्नुपर्छ। सोही कारण अहिले भुक्तानी प्रणालीको जाम हुने समस्या आएको छ। स्थानीय तहको सञ्चालन गर्ने सूत्र प्रणालीमा देशैभरि समस्या देखिएको छ। यस्तो समस्या भुक्तानी गर्ने अन्तिम दिन अझ बढी देखिनेछ। कार्यालयका अनुसार बुधबारसम्म कुल बजेट खर्च 15 खर्ब 31 अर्ब 97 करोड बराबर रहेको छ। मंगलबार बजेट खर्च 15 खर्ब 14 अर्ब 78 करोड बराबर थियो। पुँजीगत खर्च बुधबारसम्म लक्ष्यको 40% मात्र छोएको छ। यस वर्ष कुल 1 खर्ब 63 अर्ब 17 करोड बराबर पुँजीगत खर्च हुने देखिएको छ। सरकारले 4 खर्ब 7 अर्ब पुँजीगत खर्चको लक्ष्य राखेको छ। यस वर्ष कुल बजेट भने 19 खर्ब 64 अर्ब कार्यान्वयन भइसकेको छ। राजस्व सङ्कलन बुधबारसम्म लक्ष्यको 78.15% मात्र पुगेको छ। कुल 14 खर्ब 80 अर्बको लक्ष्य राखिएको राजस्व सङ्कलन भने 11 खर्ब 56 अर्बमा मात्रै सीमित रहेको छ। अब यसलाई सरकारले कसरी लैजान्छ त्यो भने आगामी दिनले नै तय गर्नेछ। सभामुखको भूमिकामाथि नेकपाको प्रश्न, आखिर के भइरहेको छ त? हो, हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छ। प्रतिपक्षी दलहरूको विरोधको शैलीका सन्दर्भमा सभामुखले गरेको व्यवहारमाथि नेपाली कम्युनिस्ट पार्टीले प्रश्न उठाएको छ। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सीमा सम्बन्धी विवादमा प्रश्न उठाएको छ। यसमा जवाफ मागिरहेको छ नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी। सांसदहरूले प्रधानमन्त्रीसँग जवाफ माग गर्ने सन्दर्भमा आएको विरोधको शैली फेर्न सभामुखले विपक्षी दलहरूलाई आग्रह गरेका थिए। त्यसमाथि नेपाली कम्युनिस्ट पार्टीका सांसद परमेश कुमार हमालले प्रश्न उठाएका छन्। आज सभामुख महोदयले आन्दोलनको रूप फेर्नको निमित्त भन्नुभयो। उहाँले किन भन्नुभएको हो? प्रधानमन्त्री ज्यू यहाँ आएर किन दिनुभएको छैन सबै विवरण जानकारीहरू? सभामुखले रुलिङ गर्न नसकेर हामीलाई उल्टो दोष थोपारेको भन्दै वाद विवाद प्रति भएको छ। विपक्षी दलहरूले प्रधानमन्त्री उप उठेको प्रश्न सभामुखले जवाब दिने गरी रुलिङ गर्नुपर्ने माग समेत राख्दै आएका छन्। उल्टो विपक्षीलाई नै विरोधको शैली फेर्न भनेपछि नेकपाले प्रति प्रश्नमा उत्रिएको छ। राष्ट्रियताको सन्दर्भमा आफू अगाडि रहेको प्रधानमन्त्रीको जवाफ नआएसम्म विरोध गरिरहने सांसद हमालले जानकारी दिएका छन्। गत 17 गते जेठमा प्रधानमन्त्री प्रतिनिधि सभामा दिएको प्रश्नको जवाफ उत्तर चाहिनुपर्ने भन्दै सबैले अडान लिइरहेका छन्। यस विषयमा अहिलेसम्म केही पनि गर्न सकिरहेको छैन भन्ने पनि प्रश्न देखिएको छ। आउनुहोस् फेरि अब सुरु गरौँ अर्को महत्त्वपूर्ण समाचार। एमाले पनि छोड्यो संविधान संशोधनको कार्यदल। नेपाली कम्युनिस्ट पार्टी एमाले पनि सरकारद्वारा गठित संविधान संशोधन बहसपत्र कार्यदलमा सहभागी आफ्नो प्रतिनिधिलाई औपचारिक रूपमा फिर्ता बोलाएको छ। पार्टीका महासचिव शङ्कर पोखरेलद्वारा हस्ताक्षर पत्र मार्फत एमाले कार्यदलका संयोजक असीम शाहलाई सम्बोधन गर्दै सो निर्णयको जानकारी गराएको हो। नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम शासकीय र निर्वाचन प्रणाली सुधारका लागि गठित ऊर्जा कार्यदलमा एमालेका तर्फबाट डाक्टर भीम अधिकारी प्रारम्भिक दिनहरूमा सहभागी भएको पत्रमा उल्लेख गरिएको छ। पार्टीका अनुसार कार्यदलको काम कारबाही सुरुदेखि नै शंकात्मक प्रकृतिको रहेको र संविधान संशोधनका विषयहरूमा स्पष्ट रूपमा किटान नगरिएको र वर्तमान संविधानको आधारभूत संरचनाप्रति सरकारले दृष्टिकोण प्रष्ट नपारेका कारणले पनि एमाले सुरुदेखि नै असन्तुष्ट जनाउँदै आएको थियो। यसका साथै संशोधनका लागि बहसपत्र ल्याएका कतिपय विषयहरूमा संघीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा देखिएकाले यस सम्बन्धमा सरकारको भूमिका स्पष्ट पार्न माग गर्दै यस विषयलाई एमाले पत्रमा स्मरण गराएको छ। वर्तमान संविधानका आधारभूत विषयहरूलाई थप दृढता बनाउने र विगतका नकारात्मक अभ्यास तथा कमजोरीहरूलाई सुधार गर्ने उद्देश्यले मात्र संविधान संशोधन गरिनुपर्ने एमालेको दृढ मान्यता रहँदै आएको, तर त्यसको विपरीत मूल संरचनालाई नै खलबल्याउने उद्देश्यले राखेको कार्यदल अगाडि बढेपछि एमाले प्रतिनिधि केही समयदेखि नै कार्यदलमा बैठकहरूमा अनुपस्थित गराएको पत्रमा उल्लेख गरिएको छ। एमाले उठाएका सवालहरूमा सरकारको तर्फबाट कुनै स्पष्ट जवाब नआएका सन्दर्भमा अन्तत पार्टी प्रतिनिधिलाई औपचारिक रूपमा फिर्ता बोलाइएको महासचिव पोखरेलद्वारा जारी पत्रमा उल्लेख गरिएको छ। एमाले भन्दा अगाडि नै अन्य चारवटा प्रमुख राजनीतिक दलले यस कार्यदल बहिष्कार गरिसकेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा, जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र राष्ट्रिय जनमोर्चा राजमका प्रतिनिधि यसअघि नै कार्यदलबाट बाहिरिसकेका छन्। कार्यदलमा नेकपाका तर्फबाट देवप्रसाद गुरुङ, जसपाका तर्फबाट सुरेन्द्र झा, लोसपाको तर्फबाट लक्ष्मणलाल कर्ण, राष्ट्रिय जनमोर्चाका तर्फबाट मनोज भट्ट सदस्यका रूपमा रहेका थिए। अर्कोतर्फ नेपाली काङ्ग्रेसले भने सुरुदेखि नै यस कार्यदलमा आफ्नो कुनै पनि प्रतिनिधि पठाएको थिएन। कार्यदलबाट बाहिरिएका चारवटा दलहरू प्रतिनिधि सभाको संयुक्त विज्ञप्ति जारी गर्दै संविधान संशोधनको विषयमा प्रवेश गर्ने हो भने सबैभन्दा पहिला यो बहसपत्र प्रक्रिया नै खारेज गर्नुपर्ने माग अगाडि सारेका थिए। उनीहरूले संविधानको प्रस्ताव तथा आधारभूत मूल्य मान्यताका आधारमा उपधाराहरू चलाउन नपाइने प्रतिबद्धता सरकारले प्रश्न पार्नुपर्नेमा अडान राखेका थिए। साथै संशोधन गर्नुपर्ने विषय कारण संहिता के भएको भन्ने विषयमा सरकारले कुनै पनि चिज खुलाउन नसकेको भन्दै यस विषयमा पनि विपक्षी दलहरूले आफ्नो भनाई अडान राख्दै आफ्ना मागहरूबाट ब्याक भएका हुन्, अर्थात् आफ्ना मागहरू फिर्ता लिएका हुन्। यसमा अब सरकारले संविधान संशोधनको विषयमा कसरी अगाडि लान्छ त्यो भने अहिले नै तय भएको छैन। लागौं हामीसँग महत्त्वपूर्ण समाचार, अर्को निकै महत्त्वपूर्ण समाचार रहेको छ। दर्शक महानुभावहरू, सुशासन, प्रशासनिक सुधार र भ्रष्टाचार नियन्त्रणमा उल्लेखनीय सफलता भएको सरकारको दावी। वर्तमान सरकारको गठन भएको 100 दिनको अवधिमा सुशासन, प्रशासनिक सुधार, भ्रष्टाचार नियन्त्रण र डिजिटल सेवा विस्तारमा क्षेत्रमा उल्लेखनीय काम गर्न सफल भएको दावी गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा सरकारका 100 दिनका प्रमुख कार्य तथा उपलब्धिहरू प्रस्तुत गर्दै शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जनआकांक्षा अनुसार शासकीय सुधार कामलाई प्राथमिकतामा राखेर अघि बढाइएको जानकारी दिएका छन्। सरकार गठनसँगै मन्त्री परिषदको पहिलो बैठकबाट शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गरी प्रत्येकको समय सीमा, जिम्मेवारी, निकाय र कार्य सम्पादन सूचक निर्धारण गरेको नियमित अनुगमन भइरहेको स्पष्ट पारेका छन्। नीतिगत सुधारका क्रममा तथ्य र प्रमाणको आधारित नीति निर्माणका लागि राष्ट्रिय नीति तर्जुमा तथा नीति प्रशिक्षण ढाँचा लागू गरिएको छ। सरकारले प्रशासनिक खर्च घटाउने उद्देश्यले संघीय मन्त्रालयहरूको संख्या 18मा सीमित गर्दै 17 सदस्यीय मन्त्री परिषद गठन गरेको छ, जसबाट वार्षिक करिब 20 अर्ब रुपियाँ भन्दा बढी बचत हुने अनुमान गरिएको छ। त्यसै गरी खरिद प्रक्रियालाई पनि सरल, सहज र प्रतिष्ठित बनाउनको लागि सार्वजनिक खरिद ऐन दोस्रो संशोधन विधेयक समेत संसदमा पेश गरिएको छ। सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन सरकारी निकायका दलीय ट्रेड युनियनहरू खारेज गरिएको छ भने उच्च पदस्थ व्यक्ति तथा कर्मचारीको गैर कानुनी सम्पत्ति छानबिन गर्न सम्पत्ति छानबिन आयोग गठन गरिएको छ। उक्त आयोग मार्फत हालसम्म 11,000 भन्दा बढी सम्पत्ति विवरण तथा उजुरी सङ्कलन गरी प्रारम्भिक विश्लेषणहरूको काम अघि बढाइएको छ। सरकारले नेपाल बाल संगठन, बाल मन्दिर र एनसीएल सेयर स्वामित्व र विवादास्पद सम्बन्धी छानबिन प्रतिवेदन पनि कार्यान्वयनमा ल्याएको छ। सदाचारी प्रबन्धनका लागि राष्ट्रिय सदाचार नीति जारी गरेको छ भने 666 जना बिचौलियालाई नियन्त्रणमा लिई 170 जना विरुद्ध मुद्दा समेत दायर गरिएको छ। सम्पत्ति शुद्धिकरण तथा वित्तीय अपराध नियन्त्रणतर्फ 7वटा मुद्दा दायर गरी 101 व्यक्ति संस्थालाई प्रतिवादी बनाउँदै 118 अर्ब रुपियाँ बिगो माग दावी गरिएको छ। आर्थिक अनुशासन कायम गर्ने क्रममा अध्ययन विधान गरी नफर्किएका त्रिभुवन विश्वविद्यालयका प्रधानाध्यापकहरूबाट 13 करोड 26 लाख रुपियाँ राजस्व फिर्ता ल्याइएको छ भने औद्योगिक क्षेत्रको 43 करोड 48 लाख रुपियाँ वर्षौदा असुली गरिएको छ। सूचना प्रविधिको क्षेत्रमा नागरिकता सिफारिस अनलाइन प्रणालीलाई 77वटै जिल्लामा विस्तार गरिएको छ भने नागरिक एप मार्फत विभिन्न सेवा उपलब्ध गराउँदै सरकारी डिजिटल प्रणालीलाई थप व्यवस्थित बनाइएको छ। समग्र सरकारको यो 100 दिनको अवधि भ्रष्टाचार शून्य सहनशीलता, मित्यातीत योग्यता आधारित नियुक्ति र डिजिटल सेवा प्रवाह केन्द्रित रहेको मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। किनभने 100 दिनमा सरकारले 100 काम गरेको, एकदमै राम्रो काम गरेको र यसलाई कसैले पनि वाद विवाद गर्नुपर्ने पक्ष नरहेको समेत बताएका छन्। किनभने यसलाई हामी सबैले बुझ्नुपर्छ, नबुझेसम्म केही हुन सक्दैन भन्ने विषयमा पनि यस्तो जानकारी आएको छ। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सकिरहनुहोला। अब भने सुरु गरौँ अर्को महत्त्वपूर्ण समाचार। अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईको नाम विभिन्न काण्डमा मुछियो, अब के उनलाई सजाय होला त? अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई विभिन्न प्रकरणमा मुछिँदै आइरहेका छन्। न्यायिक प्रक्रिया सामना गर्नबाट जोगिँदै आएका छन्। व्हाइट बडी काण्ड, आयल निगमको जग्गा प्रकरण होस् वा भैरवाको विमानस्थल जग्गा प्रकरणदेखि नक्कली भुटानी शरणार्थी प्रकरण प्रमुख आयुक्त प्रेमकुमार राईको नाम जोडिएको छ। उनी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गृह मन्त्रालयको सचिव हुँदा भएको विभिन्न निर्णयको कारण पनि उनको नाम यी प्रकरणहरूमा जोडिन पुगेको हो। सचिव हुँदा उनले नै गरेको निर्णयको विषयमा लिएर अख्तियार दुरुपयोग अनुसन्धान गरेको आयोगको विशेष अदालतबाट भ्रष्टाचार मुद्दा दर्ता गर्यो। तर संयोग उनी नेतृत्वको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन सचिवको हैसियतमा उनले गरेको निर्णय भने अनदेखा जस्तो गरिएको छ। विशेष अदालतले त त्यसरी अभियोजन भएको वाइट बडी विमान भ्रष्टाचार मुद्दामा अनुसन्धान र अभियोजन चयनमुखी भएको भन्दै न्यायिक टिप्पणी नै गरेको थियो। अदालतको यस्तो टिप्पणीले उनीमाथि नैतिक प्रश्न उठेको थियो। प्रमुख आयुक्त राई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव हुँदा वाइट बडी खरिदको प्रमुख निर्णयकर्ता भएको विशेष अदालतले सो प्रकरणमा किन चयनमुखी अनुसन्धान भयो भनी प्रश्न समेत उठाएको थियो। राई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव तथा नेपाल वायु सेवा निगमको सञ्चालक समितिको अध्यक्ष रहँदा पनि दुईवटा वाइट बडी विमान खरिद गर्ने प्रस्ताव अघि बढेको र त्यसका लागि उपसमिति गठन भएको थियो। 1000 घण्टा उडान गरेको र सन् 2014 पछि बनेको भनेर सरत्रक जहाज किन्ने निर्णय भएकाले विमान खरिद प्रकरणको प्रक्रियाको बदनियतपूर्णको प्रारम्भिक बिन्दु नै सोही भएको रहेको अदालतको फैसलामा उल्लेख गरिएको छ। राई नागरिक लगानी कोषका अध्यक्ष हुँदा जहाज खरिदका लागि 12 अर्ब रुपियाँ ऋण स्वीकृत भएको थियो। विशेष अदालतले आफ्नो फैसलामा विमान खरिद प्रक्रियामा सँगलाई अभियोजन गर्दा जुन निर्माण र आधार उक्त काम अघि बढाइएको थियो त्यसमा संलग्नतालाई कानुनी दायरामा ल्याइएको प्रश्न समेत उठेको छ। उपसमिति गठन गर्ने निर्णयप्रति आरोपपत्रमा उपेक्षा गरिएको थियो, तर उक्त निर्णयका आधारमा बढाइएको खरिद कार्यलाई भ्रष्टाचार जन्य कसुरको माग दावी गरिएकोमा विशेष अदालतले आपत्ति जनाएको हो। यसरी एउटै काममा संलग्न कसैलाई अभियोजन नै नगर्ने र कसैलाई अभियोजन गर्ने जस्तो चयनमुखी दृष्टिकोण अवलम्बन गरिएको देखिन्छ। चयनमुखी अभियोजन गर्नु सामान्य न्यायको सिद्धान्त विरुद्ध हुन्छ। यस्तो कार्यले कानुन सबैका लागि बराबर हो भन्ने भावनामा घात पुर्याउँछ भन्ने कुरा पनि अदालतले पुष्टि गरेको छ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब लागौँ प्रस्तावित व्यक्ति र उजुरीकर्ता बीच छलफल एकै दिन गरौँ, बुर्लाकोटीको प्रश्न प्रस्ताव रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका संसदीय दल अर्थात् सांसद कविन्द्र बुर्लाकोटीको संसदीय सुनवाई प्रक्रियालाई थप प्रभावकारी बनाउन प्रस्तावित व्यक्ति र उजुरीकर्ताको छलफल एकै दिन गर्न प्रस्ताव गरेका छन्। प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको सुनवाई सम्बन्धी छलफल गर्न बिहिबार बसेको संसदीय सुनवाई समितिको बैठकमा उनले यस्तो प्रस्ताव राखेका हुन्। अघिल्लो संसदीय सुनवाईको अनुभव उल्लेख गर्दै उनले उजुरीकर्ताको छलफल र प्रस्तावित व्यक्तिहरूको प्रश्न उत्तर एउटै दिन सञ्चालन गर्दा प्रक्रिया बढी प्रभावकारी हुने धारणा राखेका छन्। यसो गर्दा उजुरीका वस्तुहरू पुनः सम्झिरहनु नपर्ने र छलफल तथा व्यवस्थित हुने उनको भनाइ थियो। उनले आवश्यकता परेमा त्यसपछिका निर्णयहरूलाई पनि सबै छुट्टै बैठक राख्न सकिने स्पष्ट पारेका छन्। बैठकमा बोल्दै सांसद बुर्लाकोटीले अघिल्लो सुनवाईको अनुभवका आधारमा हामीले उजुरीकर्तासँग गर्ने भेटघाट, छलफल र सम्बन्धित प्रस्तावित व्यक्तिहरूको प्रश्नोत्तर एकै दिन गर्दा बढी प्रभावकारी हुन्छ। त्यसो गर्दा हामीले के उजुरी थियो भनेर सम्झिराख्नु पर्दैन। आवश्यक परेमा फेरि पछि अर्को बैठकमा छलफल गरेर निर्णय गर्न सकिन्छ, तर उजुरीकर्ता र प्रस्ताव व्यक्तिहरूको छलफल चाहिँ एकै दिन गरौँ उनले प्रस्ताव गरेका छन्। यसका साथै उनले समितिको बैठक भर्चुअल माध्यमबाट सञ्चालन गर्न समेत आग्रह गरेका छन्। भर्चुअल बैठक सञ्चालन गरिएमा समयको बचत हुने र सदस्यहरूले घरैबाट आवश्यक अध्ययन गरेर बैठकमा सहभागी हुन सहज हुने उनको भनाइ छ। उनले बैठकका लागि आवश्यक कागजातहरू पनि डिजिटल प्रति फार्म अर्थात् डिजिटल प्लेटफर्मबाट पनि सबै कामहरू गर्न सकिने जानकारी दिएका छन्। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। संसदमा सीमा विवाद र प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर विपक्षीको नाराबाजी, सरकारले माफी माग्नुपर्छ भन्दै जोडबलका साथ लागिरहेका छन्, तर सरकारले अहिलेसम्म सुनिरहेको छैन। किन सुनेको छैन भन्ने विषयमा पनि अझ हामीले जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। महत्त्वपूर्ण समाचार र स्वास्थ्य मन्त्री निशा मेहताको अपेक्षा नर्वेको सहयोगमा स्वास्थ्य पूर्वाधार र नर्सको रोग नियन्त्रणमा जोड दिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता र नेपालका लागि नर्वेका राजदूत ड्राङ्गी म्याक्सिङ बीचको बिहिबार मन्त्रालयमा शिष्टाचार भेटवार्ता भएको छ। भेटका क्रममा नेपाल र नर्वे बीचको ऐतिहासिक त्रिपक्षीय सम्बन्धका साथै स्वास्थ्य क्षेत्रमा भइरहेको आपसी सहकार्यलाई थप दृढता र प्रभावकारी बनाउने विषयमा गहन छलफल भएको मन्त्रालयले जानकारी दिएको छ। छलफलका क्रममा नर्वे सरकारको सहयोगमा नेपालमा सञ्चालित स्वास्थ्य प्रणाली सुदृष्टिकरण, स्वास्थ्य सूचना प्रणाली, मानसिकता स्वास्थ्य, स्वास्थ्य शिक्षा र अनुसन्धान जस्ता महत्त्वपूर्ण क्षेत्रका कार्यहरूमा समीक्षा र सहयोगको अपेक्षा गरिएको छ। यसका साथै मातृ तथा बाल स्वास्थ्य एवं महिला सामुदायिक स्वास्थ्य स्वयंसेवीका कार्यक्रम र कार्यतालिकाका क्षेत्रहरूमा भइरहेका विभिन्न गतिविधि र तिनको प्रभावकारिताका बारेमा समेत दुई पक्ष बीच विस्तृत कुराकानी भएको मन्त्रालयका स्रोतले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। भेटका क्रममा स्वास्थ्य मन्त्री मेहताले नेपालको वर्तमान आवश्यकता र बढ्दो रोगको भारलाई दृष्टिगत गर्दै सरकारका आगामी योजनाहरू प्रष्ट पारेकी छन्। उनले स्वास्थ्य पूर्वाधारको विकास, स्वास्थ्य सेवाको डिजिटल लाइसेन्स र जलवायु परिवर्तनले जनसङ्ख्यामा पारेको असर र नसर्ने रोग तथा मानसिक स्वास्थ्य सेवामा दृढता, स्वास्थ्य पर्यटन र जडीबुटी क्षेत्रको प्रतिबन्धनलाई सरकारले विशेष प्राथमिकतामा राखेको जानकारी दिइन्। यी प्राथमिकताका क्षेत्रहरूमा नर्वे सरकारसँग आगामी दिनमा थप लगानी र प्राविधिक सहायताको बलियो अपेक्षा रहेको मन्त्री मेहताले उल्लेख गरेकी छन्। जवाफमा नर्वेकी राजदूत म्याङचुङ चिङछाङले सरकारले नेपाल सरकारमा विकास प्राथमिकतालाई सधैँ सम्मान गर्ने बताउँदै स्वास्थ्य लगायतका विभिन्न सामाजिक सञ्जालमा उपलब्ध गराउँदै आएको सहयोगलाई आगामी दिनमा पनि निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेकी छन्। उनले नेपालको स्वास्थ्य प्रणालीलाई थप सफल बनाउनका लागि नयाँ सहकार्यको कार्यक्रमहरू अघि बढाउने तयार भइरहेको जानकारी समेत दिएकी छन्। नेपाल र नर्वे बीच स्वास्थ्य, शिक्षा तथा दिगो विकास विभिन्न विकास लामो समयदेखि फलदायी रहँदै आएको बताएकी छिन्। नर्वेकी राजदूत चिचाङ छ्वाङले अब नेपाललाई पनि जसरी पनि हाम्रो देश जस्तै र राष्ट्र निर्माणमा सहयोग पुर्याउने गरी विशेष अनुरोधका साथ अगाडि बढेको भन्ने विषयमा पनि जानकारी दिएकी छिन्। हस्त नमस्कार।